थपको कुरा रबि लामिछानेलाई अनुसन्धान गर्दैमा, रबि लामिछानेलाई ल भलै जेलै हुँदैमा पनि सहकारी पीडितहरूले न्याय पाउँछन्?
पाउँदैन, त्यो छुट्टै विषय हो। फेरि तपाईँको चाहिँ सुतेर बस्यो जुनसुकै सरकार भए पनि। र एमालेको त नारै के थियो भने चाहिँ घर घरमा रोजगारी, टोल टोलमा सहकारी भन्ने। हामीलाई कसै मान्छेप्रति संरक्षण गर्नु छैन, कोही व्यक्तिप्रति हाम्रो चाहिँ कुनै आग्रह पनि छैन, पूर्वाग्रह पनि छैन, कुनै राजनीतिक दलप्रति समर्थन पनि छैन, विरोध पनि छैन। चाहिँ उनलाई दबावका आधारमा या उनलाई यातना दिएर चाहिँ अनुसन्धानले उनलाई दोषी देखाउनु हुँदैन र न्यायालयले पनि त्यो चाहिँ त्यो दृष्टि प्रयोग गर्नु हुँदैन भन्ने हामी मान्यता राख्छौँ। त्यसकारण सबै सहकारीको घोटालाको चाहिँ छानबिन हुँदाखेरि कतिपय कुरा रास्वपाका साथीहरूले भनेका कुराहरू पनि गलत छैनन् के, सङ्ख्यात्मक हिसाबले बढी पर्नु होला, तर बढी उनीहरू पर्छन् भनेर उहाँले उन्मुक्ति चाहिँ पाउनुहुन्न। रविको निर्वाचन क्षेत्रको चाहिँ मान्छे म पनि हुँ, किनकि अहिले विषय रबि लामिछानेलाई मुद्दा परेको हो, रबि लामिछानेले आफ्नो सफाइ पेस गरे हुन्छ के।
सरकारको काम कारबाही प्रतिशोधपूर्ण देखिन्छ किन भन्दा एउटा कारण दिँदाखेरि धनराज गुरुङ उपसभापति कङ्ग्रेसका, उनको नाम, उनको श्रीमतीको नाम पनि मुछ्या छ।
अरू राजनीतिक दलका मान्छेहरू चाहिँ राजनीतिमा आइसकेपछि बेइमान भए। रबि लामिछाने चाहिँ राजनीतिमा आउनुभन्दा अगाडि नै उनको पेसा ठगी थियो के, खास कुरा त्यो हो। त चोर होस् भन्दै गर्दाखेरि म सध्य हुँ भनेर पहिला तपाईँको आफ्नो चाहिँ दलिल पेस गर्न सक्नु पर्यो, त्यसपछि अर्कोलाई चोर भन्नु पर्यो। 10 करोड रुपियाँ चाहिँ तपाईँको मोहन भन्ने व्यक्ति जो अमेरिकामा हुनुहुन्छ, जीबी लामिछानेलाई, जीबी राईलाई भनेर रबि लामिछानेले भनेर 10 करोड मोहन भन्नेका हातमा 3 करोड समथिङ अर्याल भन्ने डिपी अर्यालको नातेदार चाहिँ जापानमा बसेको 13 करोड रुपियाँ चाहिँ रबि लामिछानेले यो मध्यावधि चुनाव लड्दै गर्दाखेरि चाहिँ मनी लन्ड्रिङ गराएर होइन, हुन्डी मार्फत पठाएर लिएर आएको र त्यो पैसा त्यहीँको हो भनेर भनेका छन्। त्यस जनआस्थामा लेखिएका कुराको। तर वैकल्पिक शक्ति भनिएका साथीहरूबाट पनि न्यायालयलाई गिराउने काम र त्यसको साख गिराउने काम के होइन, उसको चाहिँ साख गिराउने काम भएको छ, त्यो एकदमै दुःखदायी छ। मैले 200वटा जति ठगी मुद्दा हेरेँ होला होइन मेरो जीवनकालमा। ठग्ने मान्छेले चाहिँ कागज गरेर निवेदन हालेर राजीनामा गरेर बकसपत्र गरेर ठग्दैन।
वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा अधिवक्ता अर्याल सर हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद।
रबि लामिछाने अहिले हिरासतमा हुनुहुन्छ। उहाँको लागि आज म्याद थपको कुरा चलिरहेछ, प्रसङ्ग चलिरहेछ। उहाँको विषयमा उहाँको रिहाईको लागि भनेर राजसभाका नेता कार्यकर्ताहरू पोखराको सडकमा एक किसिमले जनआन्दोलन, प्रदर्शन, जनदबाब भनेर न्यायको लागि भनेर प्रदर्शन गरिरहेछन्। सरकारको 100 दिनको कार्यक्रममा पनि सहकारी ठगहरूमा हामी निर्मम हुन्छौँ भनेर प्रधानमन्त्रीले जुन हिसाबले अभिव्यक्ति दिनुभएको छ, यो समग्र विषयले चाहिँ कसरी हेर्नु भएको छ?
पहिलो कुरो त रास्वपाका अध्यक्षको अनुसन्धानको विषय, म्याद थपाइको विषय र न्यायिक हिरासतको विषय चाहिँ एउटा रेगुलर प्रोसेसभित्रको विषय हो। त्यो चाहिँ हाम्रो प्रचलित कानुनले, कानुनका कार्यविधिहरूले त्यो प्रक्रियालाई चाहिँ समर्थन गर्छ र उहाँमाथि लागेको आरोपको अनुसन्धान गर्न पाउने अधिकार तपाईँको चाहिँ अनुसन्धान गर्ने निकायहरूलाई होइन चाहिँ भएको हुनाले त्यो विषयमा अरू धेरै कुराहरू भन्दा पनि अब अदालतले पनि जुन क्षेत्राधिकार भएको अदालतमा चाहिँ मुद्दामा म्याद थपिया छ, त्यो अदालतले पनि अनुसन्धान गर्ने निकायलाई अनुसन्धान गर्ने पर्याप्त समय दिने नै गरेको छ र त्यही अनुसार उहाँको हकमा चाहिँ अघिल्लो पटक पनि म्याद थपिया छ र आज पनि फेरि म्याद थपका लागि पेस भएको अवस्था हो। र म्याद थप हुने अवस्था चाहिँ अब त्यसको अनुसन्धान भनेको बाहिर मिडियामा अलिअलि देखिया छ, अलिअलि चाहिँ त्यो इन्टरभ्यू के भन्छ बयान लिएको कुरालाई मात्रै अनुसन्धान हो भने जसरी चाहिँ मिडियाहरूमा आएको देखिन्छ। अनुसन्धान भनेको चाहिँ त्योसँग सम्बन्धित प्रमाणहरू, त्योसँग सम्बन्धित अन्य कागजातहरू, ती सम्पूर्ण कुराहरूको अनुसन्धान गर्ने हो। र अनुसन्धान गर्ने
तर राजसभाका नेता कार्यकर्ताहरूले त प्रतिशोध साधियो, ठुला राजनीतिक दलहरूले वैकल्पिक राजनीतिलाई निम्हट्न खोजे, त्यही भएर राजनीतिक प्रतिशोधका आधारमा उनलाई समातियो भनिरहेछन्।
रबि लामिछानेको चाहिँ यो घटना भनेको या यो अहिलेको मुद्दा भनेको उनी रास्वपाको अध्यक्ष हुँदै गर्दाखेरि या चाहिँ उनी राजनीतिमा आउनुभन्दा अगाडिको विषयहरू हो। त्यसकारणले अहिले रबि लामिछाने रास्वपाको अध्यक्ष हुँदाखेरि कार्यकर्ताहरूलाई आफ्नो अध्यक्ष, आफ्नो नेता, आफ्नो माउ थुनिँदाखेरि चाहिँ उनीहरूले भन्नु स्वाभाविक पनि हो, किनभने अब हाम्रो मान्छे राम्रो मान्छे भन्ने त संसारभरिको नियम हो र नेपालमा सबभन्दा बढी हो, आफ्नाले गल्ती गर्दैन। तर उहाँ राजनीतिमा आउनुभन्दा अगाडिका घटना भएका कारणले अब रास्वपाका अध्यक्ष रबि लामिछाने भन्दा नि एउटा सञ्चार मिडियाकर्मी, उहाँको भनाइ बमोजिम चाहिँ मिडियाकर्मी रबि लामिछानेको नाताले भएका घटनाहरू हुन्। त्यस कारणले त्यसमा पनि विवेचना गरेर बुझ्न सक्ने मान्छेले बुझ्दा हुन्छ। त्योभन्दा बाहेक अब आरोप लगाउनु स्वाभाविक होला, तर ती जहाँ जहाँ उहाँहरूलाई चाहिँ आरोप लागेको छ ती आरोप लागेको ठाउँमा घोटाला नभएको भन्ने पनि छैन र जहाँ जहाँ प्रयोग भएको छ त्यहाँ पनि तपाईँको चाहिँ त्यसको दुरुपयोग नभएको भन्ने पनि छैन। त्यस कारणले गर्दा त्यो विषय भनेको एकदमै सामान्य लेम्यानहरूले भन्ने कुरा हो। कुनै कानुनको ज्ञान भएको या अनुसन्धानसँग सम्बन्धित चाहिँ ज्ञान भएको मान्छेहरूभन्दा नि सामान्य ज्ञानहरू भएको र तपाईँको फेसबुकको वालमा पोस्ट गरेका विषयहरूलाई तपाईँको चाहिँ त्यसको निर्णय विषयमै फैसला आउनुपर्छ भन्ने मान्यता भएका मान्छेहरूले मात्र त्यो कुरा गर्ने हो।
राजसभाका सांसदहरू, मन्त्री भइसकेका व्यक्तिहरूले पनि एमाले कङ्ग्रेसले प्रतिशोध साधेर हाम्रा सभापतिलाई समात्यो, अर्थविज्ञका रूपमा सुपरिचित विश्व प्रख्यात भनिएका व्यक्ति स्वर्णिम अग्लेहरू पनि त्यो भनिरहेछन्, तिनीहरू लेमेन हुन्।
लेम्यानै हो यो विषयमा त, यो विषयमा त उहाँहरू लेम्यान हो होइन। अब इङ्गित गरेर 1 1 1 भनेर तपाईँ भन्नुहुन्छ भने धेरै लामो होला। म कतिजना साथीहरूसँग त मेरो पनि पर्सनल चिनजान पनि होला, राजनीतिमा आउनुभन्दा अगाडि उहाँहरूलाई सहयोग गरे पनि होला होइन। उहाँहरू जो भाषण गर्दै हुनुहुन्छ उहाँहरूलाई तपाईँको हुन्छ त्यही दलमा जाऊ भन्ने मान्छे पनि होलान्, हामीसँग जोडिया होलान् नि कोही न कोही, सोसियल मुभमेन्टमा स्वास्थ्य मुभमेन्टमा हामीले जोडेका मान्छे पनि होलान् होइन। त्यस कारणले गर्दाखेरि यो कुरामा अहिले हेर्दाखेरि कसको सर्टिफिकेट कत्रो छ भन्दा कसको बुद्धि कस्तो छ र कसले चाहिँ कतिको विवेकपूर्ण कुरा गर्छ भन्ने कुराले अर्थ राख्ने हुनाले चाहिँ सर्टिफिकेट हेरेर कुरा नगरौँ, विवेक चाहिँ त्यहाँनिर के हो भने न्यायिक विवेक देखिने एउटा कुरा। अर्को कुरा चाहिँ लोकतान्त्रिक प्रणाली हामीले मान्ने हो भने लोकतन्त्रका संस्थागत संरचनाहरूले गरेका काम कारबाहीलाई राजनीतिक दलहरू सधैँ बदमासी छन्, यो दल मात्र होइन, सबै दलहरूले के गर्छ भने आफ्ना अनुकूलका निर्णयहरू नआउँदै गर्दाखेरि या आफ्ना नेतृत्वहरू उप चाहिँ आक्षेप लाग्दै गर्दा, आरोप लाग्दै गर्दाखेरि राजनीतिक दलहरू चाहिँ तपाईँको त्यसबाट बच्नका लागि र फेस सेभिङका लागि पनि चाहिँ के गर्छन् भनेदेखि हामीमाथि चाहिँ बायसनेस भयो भनेर भन्ने अवस्था देख्छ। बायसनेस भनेको चाहिँ बरु रबि लामिछाने गृहमन्त्री भएका बेला कान्तिपुरको अध्यक्षलाई चाहिँ समातियो गर्यो, पछि मुद्दा पनि चलाइएन होइन। बायसनेस चाहिँ त्यहाँनिर देखिन्छ कि त्यो खालको प्रतिशोध जस्तो देखिन्छ, रिस इबी या इगो जस्तो। तर रबि लामिछानेको हकमा बायसनेस भनेर उहाँहरूले भन्नु चाहिँ मूर्खतापूर्ण कुरा हो एउटा। अर्को चाहिँ मैले अघि नै भने लोकतान्त्रिक प्रणालीमा लोकतन्त्रका संस्थागत संरचनाहरूले गर्ने कामलाई विश्वास गर्नै पर्छ। उहाँहरूले गलत के गर्दै हुनुहुन्छ भनेदेखि त्यो हामी चाहिँ अदालतलाई दबाब दिँदैनौँ र अनुसन्धानमा सहयोग गर्छौँ पनि भन्ने र म्याद थप्नेदेखि चाहिँ म्याद थप्ने, त्यस पछाडि गएर पक्राउ पुर्जी जारी गर्ने न्यायाधीशहरूको नाम इङ्गित गर्दै बदनाम गर्ने होइन, न्यायालयको पनि तपाईँको चाहिँ शिर निहुराउने अन्तबाट त भएकै थियो, तर वैकल्पिक शक्ति भनिएका साथीहरूबाट पनि न्यायालयलाई गिराउने काम र त्यसको साख गिराउने काम के होइन, उसको चाहिँ साख गिराउने काम भएको छ, त्यो एकदमै दुःखदायी छ। त्यसपछि अनुसन्धान गर्ने निकायहरूलाई पनि उहाँहरू यति ठुलो अविश्वास गर्दै हुनुहुन्छ कि त्यसलाई पनि साख गिराउने र उचित अनुसन्धान नहुने या प्रभावित पार्ने होइन, चाहिँ आफ्नो स्वार्थ सिद्धका लागि प्रभावित पार्ने त्यो टाइपको उहाँहरूको त्यो भिड हो। त्यसलाई जनआन्दोलन त नभनौँ, कुनै राजनीतिक मुभमेन्ट या राजनीतिक परिवर्तनका लागि उहाँहरू आन्दोलन गर्दै हुनुहुन्न र त्यो भिडले तपाईँको चाहिँ आफ्नो अध्यक्ष अनुसन्धान बिना नै छुटेर आउनुपर्छ भन्ने त्यो भिडले मान्यता राख्छ।
राजसभाका नेता कार्यकर्ताहरूले विशेष गरी न्यायको लागि, सहकारी पीडितहरूको बचत पैसा फिर्ताको लागि, सहकारी पीडितको न्यायका लागि हामीले जनदबाब सिर्जना गरे हो, हामीले अनुसन्धानमा कुनै पनि अवरोध गर्दैनौँ भनेर स्टेटमेन्ट दिइरहेछन्, त्यो सुन्नु भएको छैन?
त्यो चाहिँ त्यो बलि दिइन्छ नि होइन, अझ कुर्बान दिन्छन् नि मुसलमानहरूले। कुर्बान दिँदा उनीहरूले के भन्छ, यो अल्लाहका लागि दिएको, यो जसलाई हामीले मार्यौँ नि त्यो मारेको मान्छे चाहिँ अल्लाहसँग पुग्छ, अल्लाहसँग एकीकृत हुन्छ भने एकाकार हुन्छ भनेर भन्ने चलन छ क्या होइन, त्यो जस्तै हो त्यो कुरा चाहिँ। र उहाँहरू साँच्चीकै सहकारीको पक्षमा या सहकारी पीडितका पक्षमा हुनुहुन्थ्यो भने यत्रा वर्ष भइसक्यो यी सहकारीहरू गोर्खा मिडियाले प्रयोग गरेका सहकारी ठुला सहकारीहरूका पैसा अहिलेसम्म तपाईँको चाहिँ उहाँहरूले कति पैसा उठाएर, कति बचत उठाएर चाहिँ कुन कुन ऋणीसँग पैसा उठाइदिएर उहाँहरूले फिर्ता गराइदिनु भयो र बचतकर्ताहरूलाई चाहिँ सहयोग गर्नुभयो, त्यसको रेकर्ड पनि यही बेला प्रस्तुत गर्दा राम्रो हुन्थ्यो। किनभने अर्थविददेखि सबै स्वास्थ्यविददेखि सबै खालका विदहरू त्यहाँ हुनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि त्यो कुरा चाहिँ मैले अघि नै भनिहालेँ, आफूले मार्नु यो हलाल होइन शब्द हलाल गर्दाखेरि जसलाई हलाल गरिन्छ मान्छे भए पनि जनावर भए पनि त्यसलाई चाहिँ अल्लाहसँग एकाकार हुनका लागि चाहिँ त्यसले न्याय गरिदिएको के, त्यसका लागि धर्म गरिदिएको भन्ने जुन चलन छ त्यो पनि त्यस्तै कुरा हो।
रबि लामिछानेले म्याद थपको क्रममा दिएको स्टेटमेन्ट यो देशको भ्रष्टाचारीको यो हो भने अहिलेका बालवाला प्रधानमन्त्री केपी ओली हुन्। 1.5 वर्ष लगाएर मलाई जसरी अनुसन्धान गरियो त्यसै गरी केपी ओलीलाई अनुसन्धान गर्ने भने देशकै सबैभन्दा ठुलो भ्रष्टाचारी हुन् भनेर उनले एक किसिमले आरोप लगाए। यसमा कति सत्यता?
अब त्यो चाहिँ रबि लामिछानेलाई थाहा होला, किनभने उहाँ गृहमन्त्री पनि हुनुहुन्थ्यो र उहाँ अहिलेको अध्यक्षज्यूले नै उहाँलाई संरक्षण गरेको र दोस्रो पटकको गृहमन्त्री पनि उहाँले बनाएको। त्यस कारणले उहाँहरूको निकै नजिकको आन्तरिक सम्बन्ध पनि छ। पटक पटक उहाँ बालकोट गएको पनि हामीले देखाएको थियौँ। यही सहकारीका विषयमा पनि अहिलेकै प्रधानमन्त्रीले उहाँलाई संरक्षण गर्नुभएको थियो। व्यक्ति केन्द्रित चाहिँ तपाईँ अनुसन्धान गर्न हुँदैन पनि भन्नुभएको थियो। त्यो हिसाबले गर्दा त्यो रबि लामिछानेलाई थाहा भएको कुरा, त्यस कारणले उहाँलाई थाहा भएको कुरा भन्नुभयो होला, त्यसमा सत्यता छैन भनेर हामीले भन्नुपर्ने कुरा छैन। किनभने कोही व्यक्तिमाथि आरोप लाग्छ र भोलि तपाईँको तोकिएर उहाँमाथि आरोप लाग्दै गऱ्यो भने त्यसको अनुसन्धान हुनु जरुरी छ। हाम्रो काम चाहिँ कसैलाई आरोप लगाइसकेपछि सत्य तथ्य निष्पक्ष छानबिन हुनुपर्छ। निष्पक्ष रूपमा चाहिँ मुद्दै चल्ने भए पनि तपाईँको चाहिँ कुनै दबाब चाहिँ हुनु हुँदैन। जस्तो रबि लामिछानेलाई अहिले अनुसन्धान गर्दै गर्दाखेरि उनले नगरेका कामका लागि र उनले दोष मुक्त हुने कामका लागि चाहिँ उनलाई दबावका आधारमा या उनलाई यातना दिएर चाहिँ अनुसन्धानले उनलाई दोषी देखाउनु हुँदैन र न्यायालयले पनि त्यो चाहिँ त्यो दृष्टि प्रयोग गर्नु हुँदैन भन्ने हामी मान्यता राख्छौँ र न्यायालयले गर्दैन भन्ने पनि हामीलाई मान्यता हामी मान्दछौँ। फेरि आजका मितिसम्म हामी त्यसमा अडिग छौँ। आफ्ना मान्छे पर्दाखेरि चाहिँ गाली गर्ने र अर्को पर्दा खुसी हुने भन्ने कुरा हुँदैन। त्यस कारण रबि लामिछानेले आरोप लागेको कुराको चाहिँ सत्य तथ्यका विषयमा अब समाजले पनि अलिकति जानेकै छ र त्यस पछाडि रबि लामिछाने आफै पनि जान्दछन्, किनभने उनी त्यहीँनिर नजिक छन्। बरु एउटा चाहिँ के हो भने उनी आफू गृहमन्त्री दोस्रो पटक हुँदै गर्दाखेरि त्यसमा ठुलो प्रयत्न थियो गृहमन्त्री हुनका लागि। हुँदै गर्दाखेरि चाहिँ यी सबै सहकारीका विषयहरू अनुसन्धान गर्न रोकिएका थियो र यसका प्रमाणहरू लोप गरिएका थियो। त्यो चाहिँ हामीसँग रेकर्डेड छ, त्यो चाहिँ सत्य हो। र उनले जो जो व्यक्तिमाथि आरोप लगाउँदै गर्छन् त्यो आरोप लगाउँदाखेरि यही कुरो भन्न चाहिँ उनी गृहमन्त्री भएका बेलामा अहिले बालवाला प्रधानमन्त्री पदमा थिएनन्, यिनलाई किन यिनले चाहिँ आरोप लगाएनन्, किन एरेस्ट गरेनन्, किन उजुरी हालेनन्, किन पक्राउ गरेनन् र अब पनि यिनी चाहिँ ठुला भ्रष्टाचारी हुन् र भ्रष्टाचारका प्रमाण यिनका विरुद्ध छ भने फेरि पनि हाल्नुपर्छ, त्यसमा कुनै ठुलो कुरो भएन।
राजसभाका सांसदहरूले के भनिरहेछन् भन्दा ठग एमाले कङ्ग्रेस आउने, सहकारी ठग्ने एमाले कङ्ग्रेसका नेताले, अनि बलिको बोको चाहिँ म भइदिन पर्ने या राजसभा भइदिन पर्ने भन्ने किसिमको स्टेटमेन्ट दिए।
आज जनआस्थामा एउटा न्युज आएको छ, 10 करोड रुपियाँ चाहिँ तपाईँको मोहन भन्ने व्यक्ति जो अमेरिकामा हुनुहुन्छ, जीबी लामिछानेलाई, जीबी राईलाई भनेर रबि लामिछानेले भनेर 10 करोड मोहन भन्नेका हातमा, 3 करोड समथिङ अर्याल भन्ने डिपी अर्यालको नातेदार चाहिँ जापानमा बसेको 13 करोड रुपियाँ चाहिँ रबि लामिछानेले यो मध्यावधि चुनाव लड्दै गर्दाखेरि चाहिँ मनी लन्ड्रिङ गराएर होइन, हुन्डी मार्फत पठाएर लिएर आएको र त्यो पैसा त्यहीँको हो भनेर भनेका छन्। त्यस जनआस्थामा लेखिएको कुराको प्रमाण त भइहाल्छ, हुन्डीमा पठाएको कागज पनि हुन्छ होइन, होला हुन्डी अवैध होला, तर तपाईँको त्यो मोहन भन्ने व्यक्तिले उहाँ तपाईँको 10 करोड कमाएको पनि छैन होइन। अर्को अर्याल भन्ने मान्छेले जापानमा 3 करोड कमाएको पनि छैन, त्यो त कमाउनु सक्दैन भनेदेखि त्यो विषयमा पनि उहाँहरूले बोल्दा हुन्छ एउटा कुरा। अर्को कुरा चाहिँ आफू बदमासी गर्ने होइन। समस्या के भइदियो भने अरू राजनीतिक दलका निष्पक्ष ढङ्गले भन्दाखेरि कसैलाई काखा पाखा नगर्दाखेरि चाहिँ अरू राजनीतिक दलका मान्छेहरू चाहिँ राजनीतिमा आइसकेपछि बेइमान भए। रबि लामिछाने चाहिँ राजनीतिमा आउनुभन्दा अगाडि नै उनको पेसा ठगी थियो के, खास कुरा त्यो हो। उनीको तपाईँको चाहिँ कमिसनखोर थिए उनीले तपाईँको चाहिँ कमिसनमा काम गरेको कतिपय विषयहरू थाहा छ, कतिपय मान्छे रुँदै आएका छन् होइन। त्यस कारणले गर्दा उत्पत्तिमै दूषित देखियो यिनको समस्या त्यो। बाँकी त वैकल्पिक शक्ति हो, वैकल्पिक मान्छे या राजनीतिसँग फर्स्टेड मान्छे होइन, देशमा केही हुनुपर्छ भन्ने उनका पछि लाग्ने मान्छे सब बदमास होइनन् नि त। उनी बदमास हुन सक्छन्, भोलि ठहरिए भने, ठहरिएन भने उनी सध्य रहेछन् मानव, तर योभन्दा बाहेकका नि कतिपय कुराहरू उनी दोषमुक्त छैनन्। उनका काम कारवाहीका हिसाबले र उनले तपाईँका बोलेका कुराहरूले र आफूले अर्कामाथि गरेको जुन व्यवहार छ त्यो व्यवहार आफूमाथि हुँदाखेरि चाहिँ के हुँदो रहेछ भन्ने कुराको चेत पनि हिजै हुनुपर्थ्यो उनलाई, उनले अरू मान्छेहरूलाई प्रति व्यक्त गरेका अभिव्यक्तिहरू पनि। त्यस कारणले गर्दाखेरि चाहिँ अब रास्वपाका पछाडि लागेका साथीहरू कस्तो भने धेरै राम्रै पढेका साथीहरू, फर्स्टेड भएका साथीहरू, राजनीतिक यी अहिलेका भएका पुराना शक्तिहरूसँग चाहिँ तपाईँको आकर्षित नभएका, आकर्षण गर्न नसकेका या भड्किएका होइन। जस्तो तपाईँले अघि कसलाई भन्नुभयो, डाक्टर वाग्लेलाई भन्नुहोस् या मनिष झालाई भन्नुहोस् होइन, के भन्छ त्यो हाम्रो सन्तोष परियार एमालेका अखिल उसमा थिए होइन, भनेको विभिन्न ठाउँमा। अब यो तोसीमाहरू यिनीहरू त राजनीतिमा थिएनन् होइन, डाक्टर केसीको मुभमेन्टमा आएका हुन्। सोसियल मुभमेन्ट त हो नि त, त्यस कारणले गर्दा राजनीतिमा नेतामा हुने त्यसै गरी हो। त त्यो हुँदै गर्दाखेरि अब समस्या के भयो कि उहाँहरूको बोल्नुको कारण के हो भनेदेखि चाहिँ रबि लामी त्यो रास्वपा भनेको रबि लामिछाने हो र रबि लामिछाने भनेको रास्वपा हो। यदि रबि लामिछाने हुनु भएन रास्वपा रहँदैन, यसमा क्लियर छ। अब रबि लामिछानेले जे गरे पनि उहाँहरू त्यो दलमा लाएर सांसदै भइसक्नुभयो एकचोटि। अब भोलि रबि लामिछाने नहुने बित्तिकै त्यो दल तपाईँको रहँदैन, होइन? एकचोटि रहला, त्यस पछाडि रहँदैन, त्यसको अस्तित्व सकिन्छ, विवेकशील साझा भइहाल्ने हो। त्यस कारणले गर्दाखेरि पनि उहाँहरूले यो सारा आलोचना गर्ने, लान्छना लाउने, अर्कालाई गाली गर्ने, अर्कालाई गाली गर्नुभन्दा अगाडि त चोर होस् भन्दै गर्दाखेरि म सध्य हुँ भनेर पहिला तपाईँको आफ्नो चाहिँ दलिल पेस गर्न सक्नु पर्यो, त्यसपछि अर्कोलाई चोर भन्नु पर्यो। मुख्य कुरा चाहिँ त्यहाँनिर चोर पनि भन्दै गर्ने अनि आफू चाहिँ सध्य हो भन्ने कुराको दलिल पनि पेस गर्न नसक्ने अवस्था जुन छ। र रबि लामिछाने भनेको उहाँ यति धेरै बाठो मान्छे हो, उहाँ चाहिँ पानीमा पाइला चाल्दाखेरि डोब पर्दैन नि, उहाँ पानीमा मात्रै हिँड्नुहुन्छ। जस्तो यहीँबाट सिधा सिधी पैसा लिने होइन क्या उहाँले, उहाँ त्यस्तो लाटो हुनुहुन्न। र उहाँले अस्ति के अरे कागज छैन के छैन यस्तै बयान दिँदै हुनुहुन्छ। उहाँ ठगी गर्ने मान्छेले कागज गरेर ल्याप्चे गरेर तमसुक गरेर राइनामा पास गरेर गर्दै गर्दैन ठगीले।
उहाँले त कोही सिग्नेचरै गर्नु भएन कसैलेन, माग फारम भर्नु भएको छैन, कुनै सहकारीको सदस्य हुनुहुन्न।
मैले 200 वटा जति ठगी मुद्दा हेरेँ होला होइन मेरो जीवनकालमा। ठग्ने मान्छेले चाहिँ कागज गरेर निवेदन हालेर राइनामा गरेर बकसपत्र गरेर ठग्दैन। ठग्ने मान्छेले मुखका परिपञ्च मिलाएर मुखका कृत्य गरेर अनि उसले तपाईँको मान्छेलाई चाहिँ झुक्क्यानमा पारेर, परिभाषित त्यही हो, मुखका परिपञ्चको कृत्य गरेर मुखका परिपञ्चले व्यक्तिलाई झुक्क्यानमा पारेर आफूलाई फाइदा हुने र अरूलाई चाहिँ घाटा पुर्याउने उद्देश्यले, अरूलाई क्षति पुर्याउने आफूलाई फाइदा हुने गरी जुन काम गरिन्छ त्यसलाई मात्र ठगी भनिन्छ। बाँकी त लेनदेन भइहाल्छ नि, तमसुक भए त लेनदेन हुन्छ, ऋणी भए त तपाईँको चाहिँ ऋण तिर्ने ऋणी हुन्छ, त्यो हुन्छ। र त उहाँको चाहिँ उहाँका लाइफस्टाइल, त्यस पछाडि गएर उहाँको चाहिँ कमाइ होइन, त्यस पछाडि अरूको पनि भन्लान् अहिले यही यसैमा तलतिर कमेन्ट फलाना हेर भन्लान्, फलाना भयो फलानै चोर हो नि, हामीलाई के मतलब छ? हामीलाई कसै मान्छेप्रति संरक्षण गर्नु छैन, कोही व्यक्तिप्रति हाम्रो चाहिँ कुनै आग्रह पनि छैन, पूर्वाग्रह पनि छैन, कुनै राजनीतिक दलप्रति समर्थन पनि छैन, विरोध पनि छैन, उसको काम चलाउनु भएको छ।
सरकारको काम कारबाही प्रतिशोधपूर्ण देखिन्छ किन भन्दा एउटा कारण दिँदाखेरि धनराज गुरुङ उपसभापति कङ्ग्रेसका, उनको नाम, उनको श्रीमतीको नाम पनि मुछ्या छ। उनको त सम्बन्ध विच्छेदै एक किसिमले भन्ने नि कागजी सम्बन्ध विच्छेद हो कि भन्ने किसिमको उनले लोन प्रवाह गरेछन्, ऋण तिरेका छन् आफू मन्त्री हुँदा, कानुन मन्त्री हुँदा। र एमालेका नेता ऋषिकेश पोखरेलको विषय पनि उठिरहेछ। यिनीहरू विषयमा चाहिँ सरकार अगाडि नबढ्ने, एउटा रविको विषयमा मात्रै किन बढिरहेछ भनेर जनताले प्रश्न गरिरहेछन्।
यस्तो छ, जनताले गरेका छैनन्, राष्ट्रसभाका साथीहरूले गरेका छन्। त्यो विषय चाहिँ कस्तो भयो भने अब निकितालाई नै मुद्दा चलेको छैन नि त, रविले लिए भनेर निकितालाई चलेको छैन। धनराजको श्रीमतीले लिँदाखेरि धनराजको संलग्नताको पुष्टि भयो भने र धनराजलाई कसैको जाहेरी पर्यो भने सरकारले जोगाउन सक्दैन, भोलि समात्ला पनि होइन, त्यो उनको इन्भल्भमेन्ट छ भने। अब आफ्ना विरुद्ध जाहेरी दर्ता भएर पक्राउ पुर्जी जारी भइसक्यो, आफू गृहमन्त्री हुँदाखेरि चाहिँ महान्यायाधिवक्ता दिनमणि पोखरेलसमेत फस्ने गरी चाहिँ कुनै उजुरी परेको छैन भनेर लेख्न लगाए होइन। प्रहरीको महानिरीक्षकलाई तपाईँको चाहिँ मन्त्री परिषदको उसमा बोलाएर चाहिँ केही छैन भनेर भन्न लगाए निरीह बनाएर। अब त्यो कुरा चाहिँ बिर्सिने, आफू सत्तामा भएको धनराजभन्दा त रबि लामिछाने नै बलियो सत्तामा शक्तिमा बसेका मान्छे होला नि त। काङ्ग्रेसले फेरि अब धनराज थुनिँदै गर्दाखेरि एउटा पनि काङ्ग्रेसी गएर धनराज थुनिनुहुन्न पनि भन्दैन र काङ्ग्रेसले कार्यकर्ता संरक्षण पनि गर्दैन, त्यसमा क्लियर भयो हुन्छ। बालकृष्ण खाँड थुनिँदै गर्दा धेरै काङ्ग्रेसी खुसी भएका थिए, दुखी थिएनन् होइन। त्यो त्यस कारणले गर्दा काङ्ग्रेसले जोगाउँछ। अफ्ताब आलम जति शक्तिशाली मान्छे काङ्ग्रेसमा थिएन होइन। अफ्ताब आलम थुनिँदै गर्दाखेरि काङ्ग्रेसका कार्यकर्ता चाहिँ जुलुस लाउन गएका थिएनन्। अफ्ताब आलमका विरुद्धको मुद्दामा सर्वोच्च अदालतबाट आदेश गराएर त्यति मुद्दा चलाउने मान्छे मध्ये एउटा म पनि हुँ होइन। र त्यस कारणले गर्दाखेरि हामीलाई कसैले दबाब दिएन, गाली पनि गरेन कसैले अफ्ताब आलमका विषयमा। र त्यो विषयमा इन्टरभ्यू दिँदा पनि कसैले तलतिर गाली गरेन मलाई, ठिक गरिस् भने सबैले। त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यो भन्ने कुरा एउटा होला, ऋषिकेश पोखरेल ऋषिकेशको श्रीमती, रबि लामिछाने रविको श्रीमती, धनराज गुरुङ धनराजको श्रीमती भनेको त्यो चाहिँ आफू आफू आफ्नो विषय ओझेलमा परोस् भन्नका लागि पनि अरूप्रति इङ्गित गर्दाखेरि चार औँला चाहिँ आफैतिर फर्किन्छ। त्यस कारणले गर्दा पहिला आफ्नो सफाइ गर्नुहोस्, तिनीहरू गल्ती छन् भने तिनीहरूका विरुद्धमा पनि कारबाहीका लागि
राष्ट्रपाल त प्रहरी प्रमुखका दाई जो राष्ट्रपतिका सल्लाहकार पनि छन्, उनी पनि इन्भल्भमेन्ट छन्, सहभागी छन्, उनको पनि जीवी राईसँग सम्बन्ध छ।
उहाँहरूको
त्यो विषय पनि अनुसन्धान गरेर भनेर चुनौती दिइसक्यो।
होइन, रवि लामिछानेको अरूलाई चुनौती होइन कि अहिले विषय रवि लामिछानेलाई मुद्दा परेको हो। रवि लामिछानेले आफ्नो सफाइ पेस गरे हुन्छ कि। रवि लामिछानेलाई मुद्दा परिसकेपछि तपाईँको चाहिँ छट्टु स्यालले यस्तो कुरा गरेर हुँदैन कि रामे थियो, श्यामे थियो, हर्के थियो, बिरे थियो भन्ने होइन कि म थिएँ कि थिएन भन्ने कुरा हो। उहाँको संलग्नता छैन भनेर आज फेरि जनआस्थाले जुन न्युज दिएको छ होइन, तपाईँको जनआस्थाले के भन्छ भने उसको जीबी राईकै मेलबाट आएको भनेर किशोर श्रेष्ठले चाहिँ आज एउटा ऊ पनि गरेका छन्, ट्विट पनि गरेका छन्। त्यो विषय हेर्दाखेरि त तपाईँको त्यो घुमाएर जुन खाने प्रवृत्ति छ
तपाईँले जुन 10 करोड र 3 करोड गरेर 13 करोड टोटल
त्यो एक्जाम्पल, this is example. त्यो भोलि त अरू कुरा पनि आउला भएदेखि नभएको पनि होइन,
त्यो सहकारीबाटै जीबी राई मार्फत त्यो पैसा आयो र नेपाल आयो उपनिर्वाचनमा चितवनमा।
लगो लगो त्यो भनाइ त्यहीँ छ, त्यही भनिन्छ त्यहाँ।
रविलाई चुनाव जित्नलाई पैसा आवश्यक पर्थ्यो होला र उनले त उनको समर्थक क्रेज हेर्ने हो भने त त्यति पैसा त अझै बढी पैसा समर्थकहरूबाटै उठ्थ्यो।
चितवनको रविको निर्वाचन क्षेत्रको चाहिँ मान्छे म पनि हुँ, त्यस कारण त्यसमा धेरै विवेचना गरिरहनु परेन।
पैसाको आवश्यक पर्थ्यो रवि जित्नलाई चुनाव।
पैसा आवश्यक नपरेको मान्छे छैन। रवि लामिछानेलाई पैसा चाहिँदैन भन्ने त झन् काहीँ लेखेकै छैन। त्यस कारण रवि लामिछानेलाई चुनाव जित्न चाहियो या चुनावका न्युमा चाहियो,
तर राजसभाका नेता कार्यकर्ताहरूले एमाले कङ्ग्रेसको जस्तो हामीले भोट किन्न पर्दैन, पेट्रोलमा तेल हालिदिन पर्दैन, बाइकमा मासु भात खुवाउन पर्दैन, त्यहाँबाट सहभागी भएका मान्छे पनि होइनन्, जनमत पनि होइन हाम्रो भनिरहेछन्।
रवि लामिछाने होइन, पैसा त मुडिएर विजय होम गरेको सन्यासीलाई पनि चाहिएको छ र शङ्कराचार्यलाई पनि चाहिएको छ कि। त्यस कारणले यसमा धेरै विवेचना नगरौँ। रवि लामिछानेलाई पनि पैसा नचाहिए होला र उतिखेरै चुनावमा भोट किन्न पर्ने होला, झन् नाफा भयो नि चुनावका न्युमा। तर मैले भनिहालेँ, सन्यासीलाई त पैसा चाहिएको छ, शङ्कराचार्यलाई त पैसा चाहिएको छ, अब पैसा नचाहिए मान्छे होला नि र कुनै वैकल्पिक आय स्रोतको बाटा नभएका मान्छेहरू, यी सबै मान्छे जो राजनीतिमा हाम्रा इन्भल्भ छन्, यिनीहरू कसैका वैकल्पिक आय स्रोतको बाटो त छैन, थोरैका छन्, सबैको त नभनौँ, नभएका मान्छे छैनन्, फेरि हुने मान्छे पनि छन् राजनीतिमा। त्यति हुँदा हुँदै गर्दाखेरि पनि तपाईँको चाहिँ पैसा नचाहिएका मान्छे सायद होला नि र, मलाई त लाग्दैन,
रवि लामिछानेलाई अनुसन्धान गर्दैमा, रवि लामिछानेलाई ल भलै जेलै हुँदैमा पनि सहकारी पीडितहरूले न्याय पाउँछन्।
पाउँदैन। त्यो छुट्टै विषय हो। फेरि सहकारीका विषयमा मेरो आफ्नै धारणा छ। यो चाहिँ तपाईँको इन्डिभिजुअल केसमा सोधेका कारणले यहाँले त्यो भन्नुभयो। सहकारी ऐनले चाहिँ दुई तिनवटा कुरा गरेको छ। सहकारी ऐनले के गर्छ भनेदेखि ऋण लगानी गरिसकेपछि त्यसको चाहिँ ऋण असुली न्यायाधिकरण गठनको पनि व्यवस्था गरेको छ 64ले। त्यस पछाडि गएर त्यसले कालो सूचीको व्यवस्था पनि गरेको, सहकारी कर्जा सूचनाको व्यवस्था पनि गरेको छ। र त्यसले एउटा नगरेको मध्यस्थताको विषय हो। त्यो विषय सरकारले तपाईँको चाहिँ सुतेर बस्यो, जोसुकै सरकार भए पनि होइन, जोसुकै सरकारमा भए पनि त्यो विषयमा अहिलेसम्म 64मा ऐन आयो, त्यति विस्तृत रूपमा ऐन आयो। आइसकेपछि त्यो ऐनका विषयमा बोलिएन र घर घरमा च्याउ जसरी सहकारी खोलियो। र एमालेको त नारै के थियो भने चाहिँ घर घरमा रोजगारी, टोलटोला सहकारी भन्ने होइन। र सारा सहकारी धेरै बहुसङ्ख्यक पढ्न चाहिँ नयाँ भनिएका साथी दलमा नयाँ भयो नि, व्यक्ति त नयाँ होइन नि त होइन। रवि पनि त पुरानै मान्छे हो नि, उनी त 10-50 वर्ष भइहाले, मान्छे त नयाँ होइनन्, पार्टी मात्र नयाँ हो। पढ्न त यिनीहरू पनि कमजोर रहन्छन्, एकैचोटि पैसा कहाँ छ भन्ने, पैसाको कुर कहाँ हो भन्ने कुरो चाहिँ यिनले पनि पत्ता लगाएर छामिहालेछन्। तर चाहिँ तपाईँको धेरै चाहिँ सहकारी स्कुल र एनजिओमा एमालेका साथीहरू बढी छन्, उहाँहरूको कब्जामा स्कुल, कलेज, सहकारी र एनजिओमा एमालेको वर्चस्व छ। त्यसकारण सबै सहकारीको घोटालाको चाहिँ छानबिन हुँदाखेरि कतिपय कुरा रास्वपाका साथीहरूले भनेका कुराहरू पनि गलत छैनन् के होइन। उहाँहरू नै बढी पर्ने, सङ्ख्यात्मक हिसाबले बढी पर्नु होला, तर बढी उनीहरू पर्छन् भनेर उहाँले उन्मुक्ति चाहिँ पाउनुहुन्न। अब सहकारीको समस्या कहाँनिर हो भनेदेखि दुईटा कारणले, एउटा नियमन गर्ने निकाय स्ट्रङ छैन। अब ऋण लगानी गरेको त तपाईँको ब्याङ्कले जसरी कुनै ब्याङ्किङ सेक्टरमा अनुभव भएका मान्छेहरू छैनन् होइन, लेम्यानहरूले चाहिँ त्यो पैसा लगानी गरिरहेका छन्। लेम्यानले लगानी गरेको ठाउँमा तपाईँको चाहिँ कसरी असुल उपर हुने, सरकारी निकाय छन्, सरकार ट्याक्स चाहिँ लिन्छ, सहकारीलाई ट्याक्स लिन्छ, नियमन गर्दैन। नियमन नगरेपछि सहकारीहरू, धेरै सहकारीहरूमा के भइदियो भने लगानी परेको पैसा फिर्ता आएन, अनि सहकारीमा पैसा पनि थुप्रिए। त्यस पछाडि गएर सहकारीको अर्को समस्या के भइदियो भने सामान्य मान्छे छन्, त्यो तपाईँको चाहिँ जम्मा भए पैसा देखेपछि ती सञ्चालक आत्तिए अनि स्थायी प्रोपर्टीमा लगानी गरे, जस्तो अहिले टेलिभिजनको कुरा छ होइन, उहाँहरू पनि ठुलो बिजनेसम्यान बने जस्तो अरू जग्गामा हाले, केमा हाले, केमा हाले, स्थायी प्रोपर्टीमा हाले। त्यस पछाडि तपाईँले अनुभव गर्नु होला, 2-4 वर्ष अगाडि चाहिँ ब्याङ्कहरूमा लिक्विडिटी नभएर बिजोग थियो। त्यसपछि ब्याङ्कहरूले पनि एउटा हुइम चलाइदिए, यस्तै ठुला सहकारीहरूले को पनि बिग्रियो, भित्रभित्रै मान्छे भड्किए, ब्याङ्कहरूले पनि हुइम चलाइदिए र सरकारले नियमन गरेन, त्यस कारणले सहकारी चाहिँ अहिले तपाईँको यो समस्या आएको, सहकारीको चाहिँ यो अब दुरावस्था आएको कारण त्यो हो, अरू कारणले होइन। यसमा व्यक्ति थुन्ने भन्दाखेरि पनि आर्थिक समस्या र धेरै मान्छे जोडिएको समस्या भएका कारणले चाहिँ त्यो नियमन गर्ने निकायहरू, असुली न्यायाधिकरणहरू, त्यस पछाडि गएर तपाईँको चाहिँ के भन्छ कालो सूचीको व्यवस्था मात्र गरिदिएको भए आधा समस्या समाधान हुन्थ्यो। बाँकी आधाका लागि मध्यस्थता नियुक्ति गर्ने भनेर अध्यादेश ल्याएर मध्यस्थता इन्डिभिजुअल केसमा मध्यस्थता नियुक्ति गर्दै मध्यस्थताका माध्यमबाट रकम असुल उपरी गर्ने कुरामा नगदै नआए जिन्सी जे जे भए नि मान्छेको सम्पत्ति त हो, भोलि आउला भन्ने बाटो हुन्छ, त्यो गर्यो भनेदेखि चाहिँ हुने हो। तर त्यो खालको प्रक्रिया नअपनाएको र रेगुलर योभन्दा अगाडि पनि धेरै मान्छे सहकारीका विषयमा जेलमा भएको र जेलमा हुँदै गर्दाखेरि पनि कोही मान्छेहरू त जेलमा हुँदै गर्दाखेरि पनि तपाईँको चाहिँ फेरि त्यसलाई सेटल गर्नका लागि बाहिर काम पनि गरिरहनु भएको छ। रविजीको हकमा चाहिँ उहाँले सेटल गर्न सक्ने ठाउँ पनि छैन। फेरि
राजसभाका नेताहरू अब काठमाडौँ केन्द्रित आन्दोलन गर्छौँ, हामी सहकारी पीडितहरूले न्याय नपाएसम्म हाम्रो आन्दोलन रोकिँदैन भनेर सम्भवतः भोलिबाट काठमाडौँ केन्द्रित उहाँहरूको आन्दोलन छ।
मैले अघि नै भने त्यो विषयमा त्यो तपाईँको चाहिँ छट्टु स्यालले आफूले कुखुरो चोर्ने अनि कुखुरो चोरेर मारिसकेपछि आवाज आउँदैन, त्यसपछि कुखुरा चोर्यो चोर्यो भनेर स्याल कराउँछ अरे क्या गाउँको बाहिर गएर।
तर प्रधानमन्त्री केपी ओलीको 100 दिन उहाँले त फेरिस्त सुनाउनु भयो, 90% काम हामी सफल भयौँ, 90% हामीलाई अङ्क दिँदा 70% दिनुपर्छ 100मा भन्नुभयो। केही मन्त्रीहरूलाई त 90% दिनुभयो, परराष्ट्र मन्त्री गृहमन्त्रीहरूलाई त। सहकारी ठगहरूमा हामी निर्मम हुन्छौँ, अझै 500 जना थुनिन्छन् पनि भन्नुभयो। उहाँको सरकार सञ्चालन प्रक्रिया ठिक छ?
थुनी त थुनी होइन, यस्तो थुनी त उहाँकै कार्यकर्ता धेरै थुनिएलान्, उहाँकै भोटर थुनिएलान्, किनभने सहकारीमा उहाँहरू नै बढी हुन्छ। अब म त कापी जाँच्ने मान्छे पनि होइन नम्बर दिनलाई होइन, त्यो ल्याकतै राख्दिनँ म। तर नेपालमा भनौँ न विगतदेखि नै तपाईँको जन्मिएपछि सामान्य एकदमै हाइट नबढेको मान्छे पनि केही न केही बढेको हुन्छ होइन त, होचापोटका मान्छे पनि बढेकै हुन्छन् नि त, जन्मेको भन्दा बढेकै हुन्छन्। यो देश त्योभन्दा बाहेक ऱ्यापिडली चेन्ज भएको, परिवर्तन भएको या कसैको सरकार आउँदाखेरि चाहिँ तपाईँको भयङ्कर ठुलो आशा र जाँदाखेरि भयङ्कर ठुलो निराशा हुनुपर्ने यो देशमा 100 वर्ष भयो होला, कसै कहिले पनि छैन, कहिले पनि छैन, छँदै छैन। त्यस कारणले उहाँहरूका यी हावा गफ हेर्नुहोस्, राजनीति गर्नेले आफ्ना कुरा, उही तपाईँको रवि लामिछानेका चाहिँ कार्यकर्ताहरूले सहकारी पीडितले न्याय नपाएसम्म आन्दोलन छोड्दैन भनेको थियो। न्याय पाउने हो भने पैसा हो, पैसा त उहाँहरूले दिए भयो नि त होइन। उहाँहरूले आज पनि रवि लामिछानेप्रति जति पैसाको आरोप लागेको छ, ल उहाँले खानु भएको छैन, श्वेतपत्र जारी गरे भयो, त्यस पछाडि सारा कार्यकर्ता 3 करोड नेपालीले ढालिदिन्छन् उहाँलाई। 3 करोड नेपालीलाई हामी 1 रुपियाँदेखि जति पनि सक्नुहुन्छ हामीलाई सहयोग गरिदिनुहोस्। के का लागि सहयोग गर्नुहोस्? सहकारी पीडितलाई फिर्ता गर्नका लागि। कसले खायो भोलि कारवाही गरौँला खाएका मान्छेलाई, आज पैसा फिर्ता गरौँ भनेर चाहिँ सबले हालौँ पीडितको पैसा फिर्ता गर्न भन्ने हो भने त्यो रवि लामिछानेलाई लागेको आरोप जतिको पैसा तपाईँको जति पनि कलेक्सन हुन्छ उहाँले बुझाएर ती चाहिँ जाहेरवालासँग सहमति गरेर मिलापत्र गरेर बाहिर निक्लिने हो भने सहकारी पीडित पनि ले नि न्याय पाउने, उहाँका दलले पनि न्याय पाउने र त्यो बाटोले भोलि रवि लामिछाने चाहिँ सबभन्दा ठुलो हाई हाई हुने नेता बन्नुहुन्छ। त्यति बुद्धि पुर्यायो भने त यो बाटा कुद्नुभन्दा सबैले खल्तीबाट अलिअलि पैसा हालिदिएर सहकारी पीडितलाई हालिदिएदेखि त हामी पनि हालिदिन्छौँ, त्यो अभियान गर्ने हो भने हामी पनि हालिदिन्छौँ त्यहाँनिर पैसा। त्यो काम गर्ने हो के। यो अनावश्यक बठ्याइ, यस्तो फट्याइ बट्याइ छुच्याइ लुच्याइ त यो देशमा तपाईँको सदियौँदेखि देखेर आएकै छौँ नि हामीले। खालका तपाईँको चाहिँ तर्क कुतर्क होइन, यो त सधैँ थाहा छँदैछ। तपाईँको चाहिँ वास्तविक कुरो सत्य कुरो बोलेर मुख छँदा बोल्न चाहिँ पाइन्छ, जे बोले नि भयो मुख छँदा, तर यसले के बोल्यो भन्ने कुरो अरूले इभ्यालुएसन गर्छन्। बिस्तारै फेरि चाहिँ ती कुराहरूको भ्यालु पनि हुन्छ।
पूर्व प्रधानमन्त्री प्रचण्डले यो सरकारका व्यथितिका विरुद्धमा 10 गते शक्ति प्रदर्शन गर्छौँ भनेर माओवादीले एक किसिमले निर्णय नै गरिसक्यो।
यो देशको सबभन्दा ठुलो व्यतिथिको जड चाहिँ मैले आजसम्म प्रचण्डलाई नै भनेको छु, किनभने यो देशमा
तर उहाँलाई त गणतन्त्रको नायक भनिन्छ।
यो काम गर्न पर्दैन, लुटेर खान पाइन्छ होइन, जनताका घर घरबाट लुटेर खान पाइन्थ्यो भनेर आम मान्छेलाई सिकाएर काठमाडौँमा थुपारेर होइन, सुरुमा वाइसिएलका नाम धारण गरेर अनि टोलटोला चाहिँ मान्छे पिटेर थुपारेर अनि तपाईँको लुट्न सिकाएको। हिजो द्वन्द्व पनि गर्नुभयो, द्वन्द्व आइसकेपछि युथ फोर्स नआए, युथ फोर्स अगाडि नबढेसम्म उहाँहरूले गरेकै हो त्यो काम, काङ्ग्रेसले सके होइन होइन। त्यो त्यस कारणले लुटको महानायक चाहिँ उहाँ नै हो।
ए तत्कालीन प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री प्रचण्ड लुटको नायक।
प्रधानमन्त्री प्रचण्ड चाहिँ लुटको महानायक भनेको यो देशमा काम नगरिकन खान पाउनुपर्छ, काम नगरे पनि खान पाइन्छ, लुटेर नै खान पाइन्छ होइन, ब्याङ्क लुटेर खान पाइन्छ
तर सुशासन र समृद्धिको अभियान चलाउँदै गर्दा केही व्यक्तिहरू समात्दै गर्दा सरकार ढलो मध्यरातमा एउटा विवादास्पद व्यापारीको घरमा
होइन। सबभन्दा ठुलो अपराधी चाहिँ हामी मानवाधिकारवादीले सबभन्दा ठुलो आरोप र 17,000 मान्छेमध्ये उहाँले 5,000 भन्नुभएको छ। त्यो सत्यनिरूपण आयोग गठन भएर त्यो गठनले चाहिँ निर्धारण गर्ला। सबभन्दा ठुलो आरोप हामीले उहाँलाई लगाएका छौँ, दुनियाँ मान्छे लाखौँ मान्छे प्रभावित गरेको, यो देशको विकास निर्माणहरू ध्वस्त पारेको, यो देशलाई 50 वर्ष पछाडि धकलेको, पुल पुलेसा मठ मन्दिर कल्चर यी सबै कुरा ध्वस्त पारेको, जातीय द्वन्द्व बढाएको, यी सम्पूर्ण कामहरू प्रचण्डले चाहिँ जिम्मा लिनुपर्छ र त्यो दिन कुनै दिन आउँछ। बाँकी तपाईँको यो देश कस्तो भने चोरले चोरलाई चोर भनेर लखट्ने देश हो, त्यति हो कुरा।
सरकारले चाहिँ टिआरसी विधेयकलाई पनि जुन पारित भयो यसलाई पनि आफ्नो सफलताको सूचीमा राखेको छ।
हुँदै होइन, यसले न्याय दिँदै दिँदैन, यसले न्याय दिने उद्देश्यले ल्याएको होइन। यो अहिले अन्तर्राष्ट्रिय समर्थन पनि छ र अन्तर्राष्ट्रिय निकायहरूको पनि यो विषयको औचित्य समाप्त भएका कारणले उनीहरूले समर्थन गरिदिएका हुन्, न्याय दिनका लागि होइन। किनभने माओवादी द्वन्द्व कुनै बेला कहीँबाट परिचालित थियो र परिचालन गरेको चाहिँ समूहलाई जेल हाल्नका लागि परिचालन गर्ने निकायले या परिचालन गर्ने शक्तिले त्यो जेल हाल्दैन। अब माओवादी द्वन्द्वको र यो द्वन्द्वको तपाईँको चाहिँ यो द्वन्द्वका अपराधीहरूको विषयमा कुरा उठाइरहने कुराहरू चाहिँ अब अपराधी भन्दैन आरोपी भनौँ होइन, अपराधी भन्ने कुरा पनि गलत हो। हामीले आरोपी व्यक्तिहरूको विषय उठाइरहने र त्यसको डर त्रास देखाउनु पर्ने अवस्था या त्यो समयको चाहिँ अन्त्य भएको लाग्यो मलाई। मानव मुलुक चाहिँ त्यस्तो विषय फेरि अर्को नयाँ उठाएर नयाँ विषयले, किनभने नेपाल त तपाईँको कहिले स्वतन्त्र देश होइन नि त, यो त अधीनस्थ हो। जति गफ गरे पनि र जति गीत गाए पनि कविता लेखे नि कथा लेखे पनि यो अधीनस्थ हो। यो तपाईँको सधैँ अरूबाटै शासित देश हो। यो हिस्ट्री पढ्न जान्नुपर्छ। लामो समयदेखि हामी अन्त्यबाट शासित छौँ र त्यो शासित नहुनलाई केही नेताहरूले केही नेतृत्वहरूले बेला बेला प्रयास पनि गरे होइन, त्यो अहिले पछाडि होइन, त्यो धेरै अगाडि थियो त्यो प्रयास, त्यो पनि तपाईँको सफल पनि भएन। आधुनिक युगमा प्रवेश गरेकै हामी कति दिन भयो र आधुनिक राजनीतिमा आधुनिक अर्थनीतिमा प्रवेश भएकै कति दिन भयो र प्रवेश हुँदा हुँदै तपाईँको त्यो मुनामै किरा लागेको देश हौँ हामी। त्यस कारणले गर्दा अब प्रचण्डहरूले सुशासनका कुरा गर्ने होइन, अब एमाले एकदम सहकारीका पीडितमा चाहिँ सहकारीका उसलाई थुनाउने होइन, काङ्ग्रेसले भ्रष्टाचार विरोधी अभियान चलाउने, रास्वपाले सहकारी पीडितलाई न्याय दिलाउने। अब यस्तो देश हो तपाईँको, जो जसले जे जे बदमासी गर्छ त्यसले त्यतै गर्छु भनेर भनेको चाहिँ आफू चोर हुँदा हुँदै चोरले चोरेर भाग्दाखेरि चोरायो चोरायो भनेको मात्र अरू केही पनि होइन। त्यो
हामी अन्त्यमा पनि छौँ। रबि लामिछानेले पक्राउ पुर्जीमा सिग्नेचर गर्दै गर्दाखेरि म जीवित रहेँ भने चाहिँ मेरो यही हातले भ्रष्टाचारीलाई जेल हाल्छु भने, र अर्को चाहिँ उनको स्टेटमेन्ट के थियो भन्दा मलाई सङ्गठित अपराधमा पनि फसाउन सक्छन् यिनीहरूले, मेरो राजनीति नै समाप्त गरिदिन सक्छन्, त्यसैले मेरो लागि होइन न्यायको लागि चाहिँ जनताहरू सचेत हुनु है, सजग हुनु भनेको थिए। त्यस्तो परिस्थिति सिर्जना हुन्छ।
रविको
रविलाई चाहिँ सङ्गठित अपराधमा लगेर उनको राजनीति नै सक्न सक्ने त्यो सम्भावना हुन्छ।
होइन, रविको राजनीति नै छैन होइन। रविका पछि पछि हिँड्ने मान्छेलाई को मात्र राजनीति हो, रविको राजनीति नै होइन। उनको तपाईँको टपर टुइया बानी हो, त्यसमा समस्या भएन। बाँकी उनले चाहिँ हस्ताक्षर गर्दा के गर्छु कु गर्छु भन्ने उनको काम पनि होइन। मान्छेलाई थुन्नलाई यही हातले हस्ताक्षर गर्छु भनेको त एउटा स्टन्टबाजी हो हेर्नुहोस् होइन। साँच्चीकै बोलेर जितेर बोलेर तपाईँको चाहिँ आफूलाई अग्रपङ्क्तिमा राख्न सक्ने खुबी भएको मान्छे हुन् रबि लामिछाने। त्यस कारणले त्यो खुबी उनको छ, त्यस कारणले बोलेर चाहिँ उनलाई कसैले पनि सक्दैन, बोलेर चाहिँ जितिँदैन, बाँकी कुरा त्यस्तै हुन्।
तपाईँलाई म तपाईँको समय र विचारलाई धन्यवाद। नमस्कार।
यहाँलाई धन्यवाद।